हेलो हेलो साथीहरू, सेवा सेवारो, स्वागत छ मेरो युट्युब च्यानलमा। अनि आज पनि आइसके साथीहरू अर्को नयाँ भिडियो ल्याएर। अनि आज पनि मैले भिडियो स्टार्ट गरिसकेको छु है त साथीहरू। आज चाहिँ यस्तो मौसम खुलिरहेछ, हल्का हल्का नै घाम लागिरहेछ, यस्तो देखिरहेछ हाम्रो गाउँ चाहिँ साथीहरू, हेर्न सक्नुहुन्छ है त। अनि आजको मेरो भिडियो पनि अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला है त। अनि म चाहिँ जङ्गल जाँदैछु साथीहरू, सुँगुरको चारो खोज्नलाई आज चाहिँ। अनि म बिहान मिटिङमा गएको थिएँ, त्यही भएर बिहान मिटिङ चाहिँ हाम्रो संस्थाको मिटिङ थियो। अनि बिहानबाट चाहिँ भिडियो स्टार्ट गर्न पाइनँ साथीहरू। यहाँ चाहिँ सयपत्री फुल मजाले फुलिरहेछ है साथीहरू, तर राम्रै देखेन जुम गर्दा त। अनि भिडियो स्टार्ट गर्न पाइनँ साथीहरू। अनि अहिले चाहिँ आएर खानासाना खाएर लुगाफाटा धोइसकेर भिडियो स्टार्ट गर्दैछु साथीहरू। अहिले पानी चाहिँ परेको परेकै परेको परेकै छ नि त। अनि आज चाहिँ अहिले चाहिँ परेको छैन, अघि बिहान त बिहानभरि नै पानी पर्यो। अनि अहिले चाहिँ पानी परिरहेको छैन साथीहरू, मौसम चाहिँ एकदम राम्रो भइरहेछ अहिले चाहिँ। अनि म चाहिँ सुँगुरको चारो खोज्नु पर्यो भनेर जाँदैछु जङ्गलतिर साथीहरू। यस्तो देखिरहेछ यहाँ चाहिँ खेताला हुनुहुन्छ होला दिदीहरूकोमा चाहिँ कोदो गोड्ने। आज चाहिँ मैले चाहिँ कोदो गोरिनँ है साथीहरू, आज भ्याएन। अब भोलि पनि के हुन्छ हेरौँ, भोलि पनि खेताला जानुपर्ने छ जस्तो लागिरहेछ। अब के हुन्छ हेर्दै जाउँ है त। लु है साथीहरू, म चाहिँ आइपुगिसकेँ जङ्गलमा। मकै भाँचेर यहाँ चाहिँ सुनसान नाङ्गै भइरहेछ नि त। पानी परेको परेकैले गर्दाखेरि यहाँ खोला पनि यसरी बगिराखेको छ साथीहरू। अब चाहिँ म चारो बटुल्नु सुरु गर्छु है त, मलाई ढिलो भइसक्यो साथीहरू। छोराछोरीलाई खाजा बनाइदिनु पर्ने मेरो छोरोहरूलाई। अनि अब चाहिँ म चारो टिप्छु।
कस्तो हाँस उठ्दो हौ, लडेको होइन, कम्ता चिप्लो पनि छैन। अहिले घाम लागिरहेको थियो, हेर्नु न साथीहरू, सबै बादलले ढाकिरहेछ। के भएको हौ? अनि म चाहिँ घरमा आइपुगिसकेँ साथीहरू। यो पानी पर्यो नि त, त्यही भएर मैले चाहिँ भिडियो गरिनँ साथीहरू। मेरो छोरो आयो चाउचाउ ल्याएर। अनि अहिले चाहिँ म बुवालाई खाजा बनाइदिन लाएको जाँड है त, जाँड है त साथीहरू, पहेँलो मकैको जाँड पहेँलो छ। अब चाहिँ म यो जाँड बुवालाई खाजा बनाइदिन्छु अनि हाम्रो लागि चाउचाउ खाजा बनाएर खान्छौँ। अनि खाना पकाउने बेला नि भइसक्यो है त साथीहरू। रात पर्न लाग्यो साथीहरू। अनि सुँगुर चाहिँ रात परेपछि सानो गराउँदैन हौ, म त कम्ता रिस उठ्दैन।
Mami.
अनि म चाहिँ खाना पकाउँदैछु है त साथीहरू। अनि मेरो खाना यहाँ पाक्दैछ भन्दा पनि आगो चाहिँ मरेको छ। खै त हजुर, ए त्यो छुनु हुँदैन। लौ लौ, घमण्डी घमण्डी हो। खै त ल्याउ त, ल्याउ। मलाई चाहिँ कस्तो बनाइदिएको मेरो छोरोले। तिमी छोरा हो कि छोरी हो? अरे छोरी हो कि? को आयो अरे? हिजो विपना दिदीले किन कुट्नु भएको सुमेर? अनि के पो गरिस् अरे त? होइन, के गरिस्? खोइ पो भन्छ। ओकाला ओकाला। सुमेर दादा जानुभयो। साथीहरू मेरो खाना चाहिँ यसरी उम्लिँदैछ है त। आज त अलिक बढी चामल लगाएछु क्या र, कस्तो सधैँ भर्ने माना नै कता गयो गयो, अनि त्यही भएर आज अन्दाज अलिक पाइनँ, बढी भयो छ, तर पाक्छ। अनि यहाँ दाल पाक्दैछ मेरो चाहिँ खाना र भात, ए दाल र मेरो खाना चाहिँ यहाँ पाक्दैछ साथीहरू। अब चाहिँ म सुँगुरको चारो दिन्छु है त। यसको छोप्ने यहाँ छ, यसले छोपेपछि त पाकिहाल्छ नि त। औ यसरी गरेपछि नपाक्ने कुरो भयो त साथीहरू। अब ला, अब चाहिँ म चारो दिनु पर्ला। मेरो छोरोले चाहिँ टोपी जतासुकै फालेर एउटै टुङ्गोमा राखिदिँदैन हौ।
अब म चारो दिन्छु है त साथीहरू, अनि मात्रै तरकारी चाहिँ पकाउनु पर्ला। मेरो फुल फेरि खतरा फुलिराखेको छ नि साथीहरू। यहाँ रेड कलरको यो चाहिँ भर्खर कोपिला, यो चाहिँ झरिसक्यो फुलेर पनि। अनि यहाँ छ यस्तो छ मेरो फुलको फुलहरू यहाँ फुल्दैछ। यहाँ सबै मरो हौ अहिले त कुखुराले ढुट्टो बनाएर यस्तो मात्रै छ हौ साथीहरू, फुलेकै छैन अहिले चाहिँ। मेरो जुत्ता त लाउनु पो बिर्साएछु। अब चाहिँ सुँगुरको चारो दिनु पर्यो पहिला, अनि मात्रै तरकारी म चाहिँ पकाउँछु। मेरो किचन ढोका त बन्द गर्नुपर्छ नि, कुखुराले अहिले नाचेर ढुट्टो गर्छ। यो पानीसँग नि मलाई रिस उठिसक्यो, कति पानी परेको परेको हौ। सुँगुर हिलो त्यस्तै। रुख टमाटर टिप्दैछ मेरो छोरोले चाहिँ। यहाँ अलिक रातो रातो है हो तिनीहरू, हो त्यो। अनि अर्को एउटा मात्रै टिप, त्यो टिनमा खसेको त कस्तो छ हो त्यो राम्रै। अर्को बिग्रेको होला तर तल झरेको, अलिक यता छेउतिरको होस् होस्, अब भयो त्यतिले पुग्छ। लु अलिक काँचो थियो कि क्या हो, हरियो थिएछ जस्तो ल्याउ त, परक झरेर भित्र झर्दा ए काँचो थिएछ हुन्छ। लु झर। रुख टमाटर है साथीहरू, अचार बनाएर खाने। घरको हालत यस्तो छ, लडिन्छ है लडिन्छ। अब तरकारी काट्नु पर्यो चाहिँ फर्सीको गट्टा।
यत्रो धेरै छ त गट्टा।
अनि हाम्रोमा त छ त, तिमीहरूकोमा छ कि छैन?
छ, सानो सानो फल्दैछ।
छ कि हो कि? हाम्रोमा त ठुलो ठुलो फल्दैछ त। आयौ भुइँमा पो काट्नु पर्यो। आया म चाहिँ तरकारी काट्दैछु है साथीहरू, फर्सीको गट्टा। आमै आइछिन होइन हौ। औच
रोटी काटेर।
खा, के हो फर्सीको गट्टा तरकारी खान लाएको हामी चाहिँ। के हो त्यो? कसको बच्चा? तरकारी खानु। मेरो गट्टाको तरकारी चाहिँ यहाँ पाक्दैछ है साथीहरू, यत्तिको भइसकेको छ है, पाक्न पाक्न लागिसक्यो। अब रात पनि परिसक्यो, अब यो पाकेर चाहिँ खाना खानु पर्ने हुन्छ साथीहरू। यहाँ चाहिँ चाउचाउ पनि मिसाउनु पर्यो एउटा भनेर यहाँ रेडी पार्दैछु। चाउचाउ यहाँ छ साथीहरू, अब चाहिँ म चाउचाउ पनि यहाँ हाल्छु। साथीहरू मेरो छोरोहरूलाई चाहिँ खाना दिइरहेको छु है त। यहाँ अर्को यहाँ छ, दुईजना यहाँ बसेर खाँदैछन्। यहाँ खाना पस्केर म चाहिँ बुवालाई पर्खिराखेको, आउनै भएन बुवा। अनि यहाँ रुख टमाटरको अचार पनि बनाएको छु है त साथीहरू। यहाँ रुख टमाटरको अचार हो है, अचार रुख टमाटरको। बुवा आउनै भएन। ल हौ, यो चाहिँ काँचै काटेर बनाएको अचार है। पानी पोखेर कस्तो सिक्सिको देख्यो। खाऊ है छिटो,